कुनै कुराहरू।
म जस्तै एकदम स्पोन्टेनियस मान्छे कि गर्ने भनेपछि भर्खर गर्ने, एकैछिन पछाडि गर्ने भनेपछि नाइ, सेम मेरो यस्तै नेचर।
हो।
अहिले भयो भने भयो, होइन भने भएन।
भयो भएन कि होइन, त्यही हिसाबले गर्दाखेरि गर्ने एउटा कुरा चाहिँ भयो, तर कस्तो टाइपको गर्ने, कहिले गर्ने, गर्ने कि नगर्ने फिक्स नै थिएन बिचमा।
मलाई पत्ताउनु हुन्न होला, हुन त म खासै राम्री पनि छैन, त्यही भएर नि हुनसक्छ।
होइन, राम्रै हुनुहुन्छ तपाईँ।
एउटा नि आउँदैन, एउटा नि आउँदैन।
क्यामेरा फेस राम्रो छ, क्यामेरा फेस राम्रो छ यसको।
ए भने सिरियलमा
उहाँ रियलमै राम्रो हुन्छ त फेरि।
रियलमा पनि राम्रै हो होइन,
अँ
राम्रै हो होइन, म राम्रै छु, मलाई थाहा छ।
अझ क्यामेरा फेस हामीले हेर्ने भने त क्यामेरा फेस हो।
टिकटकमा त आउँछ म तिमीसँग बिहे गर्छु यताउति भनेर, अनि मैले हुन्छ नि को रहेछ भनेर यसो प्रोफाइल खोल्यो भने त हुन्छ नि एकदमै बुढो बुढो अङ्कलहरू के हुन्छ नि, अब छोरी भन्न सुहाउने हुन्छ नि, अब त्यस्तो खालको आउँछ।
अँ अँ
अनि के त्यो त काउन्टै गर्दिनँ म। एउटा कुरा के हुन्छ भन्दाखेरि को मान्छेलाई कतिको ठाउँमा राख्ने, कतिको स्पेस दिने भन्ने हाम्रो हातमा हुन्छ नि त।
अँ
आफूले स्पेस दिएन भने त्यो मान्छेले अलिकति पनि हिम्मत गर्न सक्दैन होइन। अनि आफू कतिको क्लोज हुन्छ, कतिको डिस्टेन्स मेन्टेन गर्न सक्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ए ला, मैले यस्तो भन्नुहुन्छ
ठिक छ, काटौँ ल।
हो ल,
काटौँ होइन, भन्नु हुँदैन नि त्यो, काटौँ होइन त।
हजुर।
त्यो बन्दैन कि
ए बन्दैन नि त, काटौँ
ए
न्युज आएको थियो।
हो।
ए ए न्युज आएको थियो। म्युजिक भिडियो भने चाहिँ उत्सव हो होइन, फिल्म भने चाहिँ महाउत्सव हो कि।
हजुर।
यसको लागि धेरै स्टेजहरू पार गर्नुपर्ने हुन्छ। हामी छलफलमा छौँ, मैले कुसुमलाई चाहिँ वचन पनि दिइरहेको छु, यदि हामी मुभी गऱ्यौँ भने चाहिँ फर्स्ट नाम चाहिँ उसको जानेछ।
यस्तो नै हुन्छ कि यो भनेको अहिले एउटा विचार आउँछ अनि उति बेला मेरो दुइटा काम आउनुपर्छ होइन, it's easy भन्ने पनि हुन्छ होइन।
अँ अँ
तर यस्तो हुन्छ कि रेगुलर काम पाइराख्यो भने के यस्तो लाग्दैन, जब हुन्छ नि झ्याप्प अफ हुन्छ नि त्यो बेलामा चाहिँ एकदम धेरै सोच आउने, एकदम धेरै सोच्न एकदम हुने हुन्छ क्या मान्छेहरू। मैले सुरु सुरुमा सकम्बरी गरिसके पछाडि हुन्छ नि सेभिङ्स भनेर जिरो हुन्थ्यो अकाउन्टमा होइन। अनि ए म यस्तो काम पाउँछु यताउति भनेर मैले 5 रुपियाँ पनि जोगाएन होइन। जब मैले मुभी साइन गरेँ त्यहाँ पछाडि एग्रिमेन्ट अनुसार हुन्छ नि मैले काम गर्न नपाउने थियो। त्यहाँ पछाडि यति गाह्रो भयो मलाई त्यो टाइममा सर्भाइभ हुन, यति गाह्रो भयो। अनि त्यो बेलामा मैले बल्ल विचार पुऱ्याएँ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
तपाईँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much, thank you, thank you.
मैले कुरा सुरु गरेँ, साथमा नजिकै पनि हुनुहुन्छ उहाँ सकम्बरी अर्थात् कुसुम शर्मा होइन? आरामै हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म्युजिक भिडियोज अलिअलि मुभीहरू आइरहेको हुन्छ, अनि आफ्नो सधैँको काम भनौँ न, जिम डान्स त्यस्तै।
जिम पनि गर्नुहुन्छ,
हजुर अलिअलि गर्छु भनौँ न।
त्यही भएर स्लिम हुनुहुन्छ है। के भने इन्डस्ट्री यही हो होइन, इन्डस्ट्रीको लागि राम्री बन्नै पर्छ, जिम पनि स्वास्थ्यको लागि राम्रो नै हो होइन।
हजुर हजुर।
के छ पछिल्लो अवस्थामा तपाईँ अलिकति कम देखिनु भएको छ होइन, के छ यही आफ्नै शरीर मेन्टेनतिर लाग्नु भएको छ अथवा के छ?
कम देखिएको भन्दा पनि अहिले अब ब्याचलर फर्स्ट इयरको इक्जाम आइरहेछ, अनि त्यति प्रिपेयर गर्न बिजी भइरहेको छु भनौँ न। अलिअलि काम नगरेको होइन, काममा खाली बसेको त छैन, तर रिलिज हुँदैन, काम गऱ्यो अनि खै के हुन्छ के हुन्छ, उहाँहरूको साइडबाट चाहिँ रिलिज नभएको भएर त्यस्तो देखिएको हो।
भनेपछि फेरि सकम्बरीको फेरि यो जुन साङ्गीतिक कोसेलीको बारिस हुन बेर छैन होइन त, सबै स्टकमा बसिरहेछ होइन, यो हुने सम्भावना छ।
प्रायः जस्तो त्यस्तै नै हुन्छ। अब म जुन बेलामा खाली हुन्छु नि, मेरो काम हुँदैन नि, ओहो म हराउँछु जस्तो लागेको बेलामा चाहिँ पहिला गरेको कामहरू चाहिँ दिनदिनै रिलिज हुन्छ कि दिनदिनै। अनि त्यसले गर्दाखेरि अनि बिजी देखाइदिन्छ, अनि त्यो राम्रै होइन हो जस्तो लाग्छ मलाई चाहिँ।
अब सकम्बरी होइन, एउटा कुसुम शर्मा तपाईँले भनौँ न आफ्नो नामले भन्दा पनि होइन, एउटा म्युजिक भिडियोको जुन पात्र हो त्यसले तपाईँलाई चाहिँ एकदमै चर्चामा राखिएको अवस्था छ, अथवा सकम्बरी भनेपछि जसले पनि चिन्ने अवस्था छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ म कुसुम शर्मा नै हुँ जस्तो मलाई भनौँ न दर्शकले कुसुम शर्मा भनियोस् जस्तो लाग्छ कि सकम्बरी भन्दै खुसी लाग्छ?
टु बी भेरी अनेस्ट, मलाई चाहिँ अडियन्सहरूले जो जसले मलाई चिन्नुहुन्छ, जो जसले मलाई हेर्नुहुन्छ, कुसुम भन्दा नि सकम्बरी नै बनाए मनपर्छ मलाई चाहिँ।
सकम्बरी नै बेस्ट हो नि त।
मलाई एकदम मनपर्छ त्यो चाहिँ।
ओके, तपाईँसँग म फेरि जोडिने छु। हाम्रो शिवराज सर साथमा हुनुहुन्छ। शिवराज सर आराम हुनुहुन्छ नि?
हजुर आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ पनि?
यही नै हो गीत सङ्गीतको कर्म भनौँ। गीत कम्पोज गर्ने, गीतहरू लेख्ने, गाउने, स्टेज सोहरू गर्ने र यसै गरी स्टुडियोमा चाहिँ गीतहरू रेकर्ड भइसकेपछि अनि फेरि म्युजिक भिडियोहरू बनाउने, म्युजिक भिडियो कन्सेप्ट बनाउने, यसमै म्युजिकै कर्म भनौँ न।
अब सायद तपाईँहरूको पहिलो भेट नै होला हाम्रो होइन सकम्बरी।
हजुर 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 हजुर
मैले उहाँले अघि म त्यसैमा खुसी छु भन्नुभयो, त्यसै मैले सकम्बरी नै भने होइन।
हजुर
के जस्तै उहाँसँग पहिलो हो, पहिलो सहकार्य हो।
हजुर हजुर। पहिलो सहकार्य हो, तर पहिलो जस्तै लागेन मलाई चाहिँ। हामी यति फ्यामिली भएर काम गऱ्यौँ कि हजुरको चाहिँ सबै कुरामा निर्धक्क हिसाबले होइन, एकदमै तपाईँको फ्यामिली वातावरणमा चाहिँ काम सम्पन्न भयो, जसको आउटपुट पनि राम्रो आउँछ भन्ने कुरामा म चाहिँ आत्मविश्वास राख्छु।
अब कामको कुरा त हामीले भनिहाल्यौँ होइन, तर दर्शकहरूलाई लाग्छ के काम गर्नुभयो होला, के आउँदैछ सकम्बरीको पछिल्लो होइन प्रोजेक्ट के होला भन्ने कौतूहलता पनि आउन सक्छ। सकम्बरीजीबाटै सुनौँ यो चाहिँ।
हुन्छ, अब हामी दुवैजनाले नै यो चाहिँ वास्तवमा हाम्रो नवगायक बसन्त
ठिक छ, तपाईँबाटै जाउँ न त।
छेत्री।
छेत्री।
छेत्रीज्यूको चाहिँ विशेष प्रोजेक्ट भन्न चाहन्छौँ हामी। आउन चाहिँ साझा अनलाइन टिभीबाट आउनेछ र यसमा स्वर रहेको छ हाम्रो एलिना चौहान, चर्चित गायिका, र बसन्त छेत्रीको शब्द सङ्गीत मेरो रहेको छ। र अब यसमा चाहिँ एज अ म्युजिक भिडियोमा चाहिँ हाम्रो कुसुम बहिनी, त्यसपछि बसन्त छेत्रीजी हुनुहुन्छ। मेरो पनि काहीँ केही पार्टहरू रहन सक्छ, त्यस्तो भइदिइहाल्यो भने चाहिँ अन्यथा नलिनु होला। र यो नितान्तै तपाईँको चाहिँ डान्सिङ टाइपको गीत हो होइन। र हामीले चाहिँ यसलाई स्टुडियोमा रेकर्ड गर्दा पनि सबैजनाले चाहिँ यसलाई मन पराउनु भएको। यसको साउन्ड प्रडक्सन चाहिँ हाम्रो रुबिन मगरले गर्नुभएको छ र एज अ भिडियोमा चाहिँ डिरेक्सन मेरो छ। कोरियोग्राफर चाहिँ अहिले एकदमै युथहरूमा पपुलर हाम्रो सुमित्रा सन्जिला बहिनीको छ, एकदमै फेमस, एकदम हार्ड वर्किङ लगायत उहाँको टिमले गरेको छ। र क्यामेरामा चाहिँ हाम्रो जोन राई अहिलेको पपुलर, उहाँकै कलरिङ त्यसपछि एडिट पनि हुनेछ। र अहिले चाहिँ अर्को दिनको सुटिङमा चाहिँ हाम्रो टार्जन लिम्बू अहिलेका नम्बर 1 ड्रोन आर्टिस्ट भन्न चाहन्छु म, मेरो my dear friend होइन। यो चाहिँ नितान्त रूपमा चाहिँ फ्यामिली बसेर हेर्न मिल्ने डान्सिङ सङ हो र सायद कुसुमको पनि यो पहिलो चाहिँ अनुभव हुनुपर्छ होइन कुसुम?
हो।
जस्तै तपाईँले जुन पहिलो गीत पहिला गरेको गीतहरू र अहिले जुन तपाईँको अघि नै भनिहाल्नुभयो डान्सिङ फर्मेटमा चाहिँ यो पहिलो गीत, के फरक पाउनु?
हजुर हजुर,
पहिलो कुनै सिरियस गीत गर्दा एउटा स्टोरी हुन्छ नि होइन, त्यो तपाईँले जुन तपाईँले यो सकम्बरी नाम दिलायो जुन गीतले, त्यो गीतको स्टोरीमा बग्दै गरिरहेको मान्छेलाई, कुनै पनि स्टोरीमा बग्ने मान्छेलाई यो अलिकति डान्स चुलबुले खालको क्यारेक्टरमा चाहिँ कस्तो फिल भयो अथवा कस्तो एक्सपिरियन्स रह्यो तपाईँको?
हजुर, एकदमै रमाइलो लाग्यो। मेरो लागि त कम्प्लिटली नयाँ थियो यो कुरा होइन। अनि जहिले नि अब त्यो एक्टिङ बेसमा गर्ने आर्टिस्ट हो म। अनि योपालि त अब इमर्जेन्सी सुटिङ भन्नुभयो, अनि ल त नि केही होला जस्तो लाग्यो। अनि गएर अनि उहाँ जाँदा त फ्लोरमा त अर्कै थियो, तर्सेँ म त डान्स गर्दिनँ नि भनेर भने। अनि कोरियोग्राफर यस्तो राम्रो हुनुहुन्थ्यो, म नाच्दै ननाच्ने मान्छेलाई नि भर्खर सिकिरहेको छु नि त, त्यो हिपहप प्याटर्नमा नाच्नुहुन्छ उहाँ, उहाँले सिकाइदिनु भयो है।
है
हो हो,
एकदम रमाइलो लाग्यो। अब स्टोरीमा यताउति कति बेला बोर हुन्छ, यताउति हुन्छ। अनि डान्सिङ नम्बरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब के होला त, अब कुन स्टेप होला त, के गर्ने होला, एकदमै धेरै एक्साइटेड भइदो रहेछ। त्यही हो, रमाइलो भयो।
कति सहज भयो उहाँ त भनौँ न, डाइरेक्टर पनि होइन नयाँ पहिलोचोटि नै होइन, अरू डाइरेक्टरहरूसँग गर्दा र उहाँसँग गर्दा चाहिँ कतिको सहज होइन अलिकति गाह्रो के भयो तपाईँको अनुभव?
हजुर, यस्तो फ्रेङ्क हुनुहुन्छ, यति सजिलो भयो काम गर्न हुन्छ नि, लाइक एटिट्युड, म डिरेक्टर हो, म यो हो भन्ने खालको घमण्ड चाहिँ उहाँमा छैन। एकदमै सजिलो भयो। त्यहाँ भन्ने भने कोहीले कोहीलाई चिनाएको थिएन त्यो दिन होइन, फ्लोरमै गएर भेट भयो हो। अनि त्यो फर्स्ट टाइम भेटा जस्तो, फर्स्ट टाइम काम गर्दैछौँ जस्तो चाहिँ कति पनि महसुस भएन, एकदमै सजिलो भयो काम गर्न।
भनेपछि काम सहज रूपमै तपाईँले गर्न सजिलो भयो।
हजुर,
यो कुनै क्यारेक्टरमा फिल त्यसमै डुबेर त्यो क्यारेक्टरलाई निभाउनु होइन, अनि डान्सिङ एउटा चुलबुले हुनु होइन, तपाईँको लागि चाहिँ भनौँ न, तपाईँको प्रोस्पेक्टिभले हेर्दाखेरि चाहिँ के लाग्छ? तपाईँ म दुइटै हुँ जस्तो लाग्छ कि होइन, म त्यही क्यारेक्टर चाहिँ केही लागि चाहिँ हुँ म कुसुम शर्मा जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब त्यस्तो हुन्छ नि दुइटैमा भन्न त मिल्दैन, तर अलिकति बढी चाहिँ म क्यारेक्टर नै हो जस्तो फिल हुन्छ।
के छ तपाईँले अघि नै भनिसक्नुभयो भन्नको लागि, तर एउटा नयाँ भनौँ न उहाँलाई अब तत्काल रूपमा त्यो अब मलाई पनि भन्नुभएको थियो तपाईँले होइन, अघि नै उहाँले पनि भन्नुभयो इमर्जेन्सी रूपमा यसरी कुनै पनि मोडललाई होइन, एउटा जो क्यारेक्टरमा डुबेर आफ्नो खुबी देखाउने एक्टरलाई चाहिँ तपाईँले नचाउनका लागि चाहिँ कति गाह्रो होइन अथवा सहज रह्यो तपाईँलाई
यस्तो हो, पहिलो कुरा त यो चाहिँ इमर्जेन्सी सुट भनिए तापनि अथवा भए तापनि हामीले बजारमा मार्केटमा को जति पनि कामहरूलाई चाहिँ नियालिरहेकै हुन्छौँ होइन। र कुसुमको विषयमा चाहिँ हामी पहिलादेखि फेसबुक फ्रेन्ड पनि थियौँ र उसको कामहरू चाहिँ म नियालिरहेको थिएँ। एउटा आत्मविश्वास थियो उसले गर्न सक्छ भन्ने चाहिँ आत्मविश्वास थियो। प्लस चाहिँ अर्को कुरा के भने हाम्रो कोरियोग्राफर उहाँ पनि आफैमा डाइरेक्टर पनि हुनुहुन्छ। उहाँसँग काम गर्दा चाहिँ म चाहिँ धेरै जसो जिम्मा चाहिँ उहाँलाई दिन्छु, किनभने डाइरेक्टरले सबै प्रेसर लिनुहुन्न भन्छु होइन। डाइरेक्टर चाहिँ अरूले बिगारेको कामले पनि कसरी सुधार्ने र अरूले बिगारेको सम्बन्धलाई पनि कसरी अझ चाहिँ त्यो एउटा माहौल बनाइरहने चाहिँ डाइरेक्टरको काम हो जस्तो लाग्छ। अर्को चाहिँ डाइरेक्टर भनेको प्लानर हो, उसले चाहिँ दिमाग घुमाएर सबैले ब्यालेन्स गर्ने हो कि। त्यही कारणले गर्दाखेरि धेरै जसो जिम्मा मेरो प्रोजेक्टमा चाहिँ अब हामी जोडेर धेरै सुमित्राजीसँग धेरै काम गरिरहेछौँ, गर्ने पनि छौँ, किनभने एकदमै राम्रो प्याचअप छ उहाँसँग होइन। र धेरै जिम्मा लिँदा पनि उहाँले आफूलाई कहिले पनि त्यो बोझ ठान्नुहुन्न होइन। हामी वर्कआउट चाहिँ एकदमै पहिलादेखि नै गर्छौँ, मात्रै क्यारेक्टर वाइज कसले लिने भन्दाखेरि चाहिँ अघिल्लो दिन अथवा भोलिपल्ट अलिक छिटो पनि हुनसक्छ। र प्लस यो चाहिँ प्रोजेक्ट चाहिँ एकदम इमर्जेन्सी गर्नुपर्ने पर्ने थियो, किनभने बसन्तजी चाहिँ नेपालको बसाइ धेरै थिएन। अनि म त जाँदैछु अब जनवरीमा गरौँ न यसको सुटिङ भन्दै हुन्थ्यो, तर म पनि अलिकति फ्री भएको र जनवरीमा फेरि मेरो अरू चाहिँ लाइभ सोजहरू बढी हुनसक्छ, सायद अब विदेशतिर पनि सोजहरू हुनसक्छ, आउट अफ भ्यालीमा हुनसक्छ होइन। उहाँ आउने र मेरो फेरि अरू अरू प्रोजेक्ट भयो भने काम गर्न सकिँदैन होला भन्ने हिसाबले होइन अहिले नै गरौँ पोसिबल भएसम्म भन्ने चाहिँ हाम्रो कुरा थियो। टक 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 सबै मिल्यो कि कुसुम जस्तो एउटा चाहिँ भर्सटाइल एउटा आर्टिस्ट पनि पाइयो होइन।
होइन? पाइयो होइन।
र हामी फर्दर अरू पनि काम गर्नेछौँ, म अनेस्टली भन्छु।
जस्तै यो भिडियो अब हेरिरहँदाखेरि हाम्रो यस गीतका गायक बसन्त छेत्री होइन, उहाँले पनि हेर्नुहुन्छ पक्कै होइन, उहाँले पनि केही प्रश्न मैले उहाँलाई पनि भनेको थिएँ कि हामी यसरी इन्टरभ्यू गर्दैछौँ है सकम्बरीसँग भन्दाखेरि उहाँले सोध्न खोज्नु भएको थियो।
हजुर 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 हजुर
उहाँसँग चाहिँ उहाँको पनि फर्स्ट गीत हो होइन, मोडल त उहाँले पहिला पनि एउटा भिडियोमा गर्नुभएको थियो, एज अ गायक चाहिँ पहिलो पनि हो र एज अ मोडल पनि उहाँ हुनुहुन्छ।
हजुर,
कति सहज रह्यो तपाईँले बसन्त छेत्रीसँग?
बसन्त चाहिँ एकदम स्विट मान्छे हो होइन। अनि हामी मेकअप आर्टिस्ट जो हुनुहुन्थ्यो उहाँ अनि म चाहिँ तिनजनै नर्सिङ ब्याकग्राउन्डबाट भएको भएर नि हामीलाई एकदमै सजिलो कुरा मिल्ने कि
नर्सिङहरूको चाहिँ कुरो मिल्छ हो?
होइन। एउटा फिल्डको भनेपछि छुट्टै हुन्छ नि, त्यो क्लोजनेस आफै हुँदो रहेछ होइन। अनि एकदम स्विट हुनुहुन्थ्यो। अनि तिनटै एउटै ब्याकग्राउन्डको भनेपछि त अनि हुन्छ नि, म सानो भए पनि केही हुन्छ नि, फर्स्ट टाइम भेटे मान्छे जस्तो फिल नै भएन, यति साई हुनुहुन्छ उहाँ, एकदम सजिलो है, केही कुरालाई नाइ भन्नुहुन्न, एकदम बुझ्ने खालको मान्छे हुनुहुन्छ उहाँ। एकदम इजी भयो मलाई काम गर्न। उहाँलाई कस्तो लाग्यो थाहा भएन,
उहाँ मक्ख परेर हेरिरहनु भएको त उहाँ प्रशंसा।
मक्ख पर्नु मैले हुन्छ नि झुटो तारिफ गरेँ होइन।
ल है, मिस you Basant sir.
हामीले मिस गरेको छौँ हजुरलाई।
हजुर,
अब फेरि नेपाल आउँदाखेरि भेटघाट गर्नुपर्छ भनेर सोधिरहनु होला।
अर्को प्रोजेक्ट गर्नुपर्छ।
पर्छ है, पर्छ।
अब यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो बसन्तजीलाई चाहिँ?
हजुर,
हामी धेरै मिस गरेका छौँ हजुरलाई। हजुर भएको भए एकदम रमाइलो हुन्थ्यो होला। आज नि के भन्ने, आज नि सानो क्लिपहरू खिचिरहेको थियौँ, त्यही त फिल चाहिँ
हामी सँगै हुनुहुन्छ उहाँ होइन, फिल चाहिँ त्यो हो, हामीसँगै हुनुहुन्छ।
जस्तै बसन्तजी विशेष गरेर उहाँ अस्ट्रेलियामा रहनुहुन्छ होइन, उहाँको कन्सल्टेन्सी पनि छ, ग्लोबल कन्सल्टेन्सी उहाँ सञ्चालन गर्नुहुन्छ, एउटा सञ्चालक पनि हुनुहुन्छ। तपाईँसँग चाहिँ कसरी त्यो यो प्रोजेक्ट गर्ने भनौँ न एउटा साइज जोड्यो त तपाईँ?
यस्तो हो, बसन्तजीलाई भेटाउने हाम्रो सुमन मोक्तान, साझा अनलाइन टिभीका प्रोप्राइटर, अहिले हामीसँग भलाकुसारी गरिरहनु भएको छ। एकदमै ट्यालेन्ट व्यक्तित्व, उहाँकै मार्फत हो, हजुर मार्फतै भनौँ न। एउटा हामी तिनजनामा एउटा फ्रेन्डसिप, उहाँहरू चाहिँ पहिलादेखिकै जस विगत धेरै वर्षदेखि नै चिन्नुहुन्थ्यो र मसँग पनि बसन्तजी जहिलेदेखि भेट्नुभयो हामी चाहिँ अब कहिले छुट्दैन भन्ने एउटा चाहिँ मलाई आत्मविश्वास रहन्छ। एकदम my dear person होइन। अनि जे काममा हात हाल्यो त्यसमा एकदम डेडिकेटेड पनि। र अरू कुरा चाहिँ बसन्तजी हामी नेपाल आएको बेलामा नढाँटिकन भन्नुपर्दा हामी चाहिँ लाइभ म्युजिक, दोहोरीहरू, गजलहरू घुमिरहेको हुन्छौँ होइन। अनि त्यो दोहोरी जाने बेलामा एउटा गीत उहाँलाई एकदमै मनपर्ने रिमाई, प्रकाश धुतरातको रिमाई गीत चाहिँ एकदमै मनपर्दो रहेछ। अनि त्यो गाउँछु भन्नुभयो, गाएको सुने मैले। अनि त्यसपछि जस म्युजिक पहिला अलिअलि सिकेको तर बिचमा ग्याप भएको रहेछ उहाँको, तर गाउने जुन एउटा चाहिँ लेभल छ अझै पनि उत्तिकै ताजा छ। त्यही कारणले गर्दाखेरि मैले एउटा गीत रेकर्ड गरौँ भन्ने अफर गरेँ होइन, हुन्छ भन्नुभयो। तर कहिले गर्ने थाहा छैन। फेरि उहाँको चाहिँ कस्तो छ भने त्यो अलि होइन एक्सिडेन्टल्ली हुन्छ कि कुनै कुनै कुराहरू।
म जस्तै एकदम स्पोन्टेनियस मान्छे कि गर्ने भनेपछि भर्खर गर्ने, एकैछिन पछाडि गर्ने भनेपछि नाइ, सेम मेरो यस्तै नेचर।
अहिले भयो भने भयो, होइन भने भएन।
भयो भएन कि होइन, त्यही हिसाबले गर्दाखेरि गर्ने एउटा कुरा चाहिँ भयो, तर कस्तो टाइपको गर्ने, कहिले गर्ने, गर्ने कि नगर्ने फिक्स नै थिएन बिचमा। अनि उहाँ पहिलोपटक आउँदाखेरि चाहिँ जब फेरि ब्याक हुनको लागि चाहिँ जम्मै एक दिन दुई दिन बाँकी थियो, ल शिवजी गीत गरौँ लेख्नुहोस् भन्नुभयो होइन। त्यो एउटा जुरेको पनि होला, उहाँले लेख्नुहोस् भनेकै तपाईँको लगभग एक घन्टामा मैले गीत लेखिसकेको थिएँ, कम्पोज गरिसकेको थिएँ। अनि रुबिन भाइ र म बसेर राति नै त्यसलाई एरेन्ज गऱ्यौँ, रातैभरि एरेन्ज गऱ्यौँ, जस स्टुडियोसम्म लाने एउटा वातावरण मिलायौँ। अनि त्यसपछि सिङ्गर पनि हाम्रो एलिना बहिनीको त्यति बेला एकदमै हिट हुनुभएको थियो, भाइरल हुनुभएको थियो, कट्टा हानिदिन्छु गीत एकदम भाइरल थियो त्यो समयमा।
हो,
अनि बहिनीलाई सोधेको टाइम छ नानु के छ भनेको, ऊ प्रोग्राममा रहेछ, दादा यस्तो छ म एक दुई दिनपछि चाहिँ राख्छु नि त, पोसिबल भयो त्यही दिन राखौँला, भएन भने चाहिँ सिङ्गरलाई गाउन लाउनु, त्यसपछि म आएर राखौँला भन्नुभयो। दुई दिनपछि आएर उहाँले पनि रेकर्ड गर्नुभयो, सम्पन्न भयो, मिक्सिङ मास्टरिङ सबै गरेको थियौँ। यसपटक आउँदा चाहिँ बसन्त सरले भिडियो चाहिँ जनवरीमा गरौँ भन्नुभएको थियो, तर अब फेरि गएपछि के हो के हो भन्ने हिसाबले हामीले चाहिँ गऱ्यौँ, तर काम राम्रो भएको छ।
भिडियो। ओके, अब कुसुमजी होइन, अघि नै पनि भन्यो तपाईँ पढाइ, आफ्नो पढाइले पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन। यो प्रश्न सायद यो नसोध्दै नि हुन्थ्यो होला सबैले होइन। जस्तै यो तपाईँ यो जुन क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, मोडलिङ क्षेत्रमा होइन हुनुहुन्छ, नेपालमा बसेर यो क्षेत्रमा केही गरी खान सकिन्छ कि सकिँदैन? तपाईँ भर्खरै एक त नभनौँ, तपाईँ यति धेरै चर्चा कमाइसक्नु भएको छ, के छ नेपालमै बस्न सकिन्छ अथवा तपाईँ जतिको कलाकार पनि भोलि पलायन हुने अवस्था आउन सक्छ, के छ? यो एउटा म्यासेज पनि हुनसक्छ तपाईँभन्दा पछाडिएका होइन, पछिका जुन न्यू जेनेरेसनहरूलाई चाहिँ म्यासेज जस्तो नै हुनसक्छ, के छ यो क्षेत्र
न्यू जेनेरेसन, हजुर।
It's really tough है, it's really tough, गाह्रो छ जस्तो लाग्छ मलाई त है,
है?
गाह्रो त छ तर पोसिबल छ, पोसिबल चाहिँ छ फेरि।
ढाँटेको होइन, पोसिबल छ, तर यस्तो नै हुन्छ कि यो भनेको अहिले एउटा विचार आउँछ अनि उति बेला मेरो दुइटा काम आउनुपर्छ होइन, it's easy भन्ने पनि हुन्छ होइन। तर यस्तो हुन्छ कि रेगुलर काम पाइराख्यो भने के यस्तो लाग्दैन, जब हुन्छ नि झ्याप्प अफ हुन्छ नि त्यो बेलामा चाहिँ एकदम धेरै सोच आउने, एकदमै धेरै सोच्न एकदम हुने हुन्छ क्या मान्छेहरू। यसलाई ब्यालेन्स गर्न जान्नुपर्छ, कसरी आफूले लेख्छ भन्ने कुरालाई हो कि। लाइक अहिले काम छ अनि केही गरेन, ल काम छ यस्तो चिल गरेर बस्यो अनि पछि काम आएन भने ओहो म त सकेँ भन्ने त्यसो सोचेर पनि हुँदैन। पछि यस्तो हुन्छ भन्ने बुझेर चाहिँ पहिले आफूले आफूलाई चाहिँ जोगाइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक पछिको अफ टाइमको लागि आफू प्रिपेयर भएर बस्नुपर्छ, यो बेलामा भएन भने म यस्तो गर्छु भन्ने एउटा ब्याकअप चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफूले प्लानिङ गर्नु पऱ्यो होइन
यसमै कम्प्लिटली डिपेन्ड गऱ्यो भने चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ, त्यो चाहिँ एकदम गलत हो नि।
है?
अहिले मजाले काम पाएको बेलामा काम गर्ने, अनि जस्तै मैले सुरु सुरुमा सकम्बरी गरिसके पछाडि हुन्छ नि सेभिङ्स भनेर जिरो हुन्थ्यो अकाउन्टमा होइन, अनि ए म यस्तो काम पाउँछु यता त्यो भनेर मैले 5 रुपियाँ पनि जोगाएन होइन। जब मैले मुभी साइन गरेँ त्यहाँ पछाडि एग्रिमेन्ट अनुसार हुन्छ नि मैले काम गर्न नपाउने थियो, त्यहाँ पछाडि यति गाह्रो भयो मलाई त्यो टाइममा सर्भाइभ हुन यति गाह्रो भयो।
अनि त्यो बेलामा मैले बल्ल विचार पुऱ्याएँ कि। अनि त्यहाँ पछाडि फेरि तिज दसैँ यस्तो यस्तो आएको बेलामा त मेरो त सिजनै होइन त्यो बेलामा होइन।
हजुर।
अनि के अब चाहिँ होला जस्तो लाग्छ है।
अब चाहिँ होला, अब चाहिँ होला।
अनि के भन्छ त्यो बेलामा मलाई यति गाह्रो भयो, त्यो बेलामा मैले यति पछुतो माने होइन, त्यही हो है, यति रिग्रेट भयो मलाई होइन। अनि के भन्छ अरे, अनि त्यहाँबाट मैले एकदमै राम्रो लेसन सिकेँ। अनि अब चाहिँ कोही आउनुहुन्छ भने लाइक जसलाई पनि यो चाहिँ एकदम काम लाग्ने कुरा हो, काम भएको बेलामा चाहिँ हावा चाहिँ हुनुहुन्न। अनि त्यो हुन्छ नि अफ सिजनको लागि चाहिँ हुन्छ नि आफू एकदम प्रिपेयर भएर बस्नुपर्छ जस्तो लाग्छ, नभए भने त एकदम फ्रस्ट्रेट हुन्छ मान्छे।
भनेपछि सकम्बरी आफै म्याचर भइसक्यो यो क्षेत्रमा, त्यसरी बुझ्दा भयो।
त्यो भन्दा नि अब परेपछि सिकिन्छ, नाइ भन्दा मलाई त्यो नभएको भए म अझै पनि त्यस्तै हुन्थेँ नि त। अहिले चाहिँ के गर्ने, कसो कुन बेलामा कसरी सर्भाइभ हुने, के के गर्न सकिन्छ भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ अहिले चाहिँ, त्यो बेलामा चाहिँ थिएन।
त्यस्तै यसमा मैले अर्को एउटा प्रश्न जोडेँ, जसले पनि मलाई अरू साथीहरूले पनि भन्नुहुन्छ कि जो पनि यो इन्डस्ट्रीमा कलाकारहरू हुनुहुन्छ उहाँसँग इन्टरभ्यू गर्दा एउटा चाहिँ नछोड्नु है, सोध्न नछोड्नु है भन्नुहुन्छ है। विशेष गरेर तपाईँहरू जस्तो महिला कलाकारहरूलाई चाहिँ यो इन्डस्ट्रीमा अलिकति हुन्छ नि, डाइरेक्टर होस् अथवा प्रोड्युसर होस् होइन, यिनीहरूले चाहिँ काम त छँदैछ, त्यो कामको साथमा एउटा हुन्छ नि फिजिकल अफरहरू गर्ने त्यो खालको पनि हुन्छ। एउटा यो के भन्छ ब्ल्याक साइड के भन्छ होइन, सायद नमिल्न सक्छ त्यो डार्क साइड।
डार्क साइड
यो सकम्बरीले यस्तो भोग्नु परेको छ कि छैन अहिलेसम्म चाहिँ?
होइन त्यस्तो अब अहिले यस्तो हुन्छ कि अब केही भयो भने नि बोल्ने त्यो इन्भाइरोमेन्ट हुँदैन कि, त्यो छँदै छैन नि त होइन, अटेन्सन सिक गरेको यस्तो यस्तो भन्ने हुन्छ। अब फर्चुनेटली मलाई चाहिँ त्यस्तो भएको छैन।
भएको छैन।
अनि तर म सुटिङमा जान्छु, कता कता जान्छु नि होइन, अनि यसले मलाई मुभी अफर गराएको थियो नि, ए यसले त मलाई पनि गराएको थियो, यसले मलाई यस्तो भनेको थियो, यस्तो थियो, यसलाई मैले भेटेको एक झापड हान्ने थिएँ, यसले मलाई यस्तरी अप्रोच गराएको थियो, यताउति सुनिन्छ अरूबाट, तर मलाई चाहिँ मुखमा आएर कसैले भने जस्तो चाहिँ मलाई लाग्दैन,
सुन्नलाई सुन्नु ए त्यस्तो चाहिँ छैन अहिलेसम्म, त्यस्तो दुर्व्यवहार चाहिँ अहिलेसम्म सकम्बरीले भोग्नु परेको छैन भन्नु खोज्दा।
छैन। एउटा कुरा के हुन्छ भन्दाखेरि को मान्छेलाई कतिको ठाउँमा राख्ने, कतिको स्पेस दिने भन्ने हाम्रो हातमा हुन्छ नि त। आफूले स्पेस दिएन भने त्यो मान्छेले अलिकति पनि हिम्मत गर्न सक्दैन होइन। अनि आफू कतिको क्लोज हुन्छ, कतिको डिस्टेन्स मेन्टेन गर्न सक्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अघि सन्दर्भ तपाईँले उठाइहाल्नुभयो होइन, म मुभी पनि साइन गरिसकेको छु, अब चाँडै मुभीमा पनि देख्न सक्नुहुन्छ भन्नुभएको छ, कहिले?
त्यस्तो त भनेको थिएन।
ठिकै छ ल, यसो भने चाहिँ अब
एग्रिमेन्ट भएको थियो टाइपको।
हजुर,
कहिले कहिले चाहिँ देख्न सकम्बरीलाई मुभीमा चाहिँ कहिले देख्न पाउने?
आज म यहाँ आएर म मेकअपमा हुँदा नि मलाई दुइटा कल आएको थियो मुभीबाट होइन, हिजो पनि आएको थियो होइन दादा?
अनि सकम्बरीको डिमान्ड बढ्दैछ है बिस्तारै।
अहिले यसको विषयमा खोलाउँला। हजुर हजुर।
के भन्छ अरे, म कति आज पनि दुइटा मुभी आएको थियो, अनि आइरहेको छ आइरहेको छ, अब कति कुरा चित्त बुझ्दैन गरिँदैन होइन। अनि एउटा गरिसकेको छु, अस्ति नै साइन गरेको, अब के भयो भयो त्यस्तै भयो त्यो होइन।
भनेपछि एउटा चाहिँ सुटिङ चाहिँ सक्यो त त्यो अब हलमा आउन बाँकी हो।
होइन बरान बधु मैले गरेको छु नि त, त्यसमा म सेन्ट्रल क्यारेक्टरमा छु।
ए अँ पहिलो होइन,
अनि मैले माइली साइन गरेको छु, सञ्जीवनी साइन गरेको, त्यो नभनौँ होला, त्यो हुँदैन।
हुँदैछ प्रोसेस।
ए ला मैले यस्तो भन्नुहुन्छ
ठिक छ, काटौँ ल, काटौँ होइन, भन्नु
हो ल,
हजुर।
हुँदैन नि त, काटौँ होइन त, ए
त्यो बन्दैन के,
ए
बन्दैन नि त, काटौँ हो।
न्युज आएको थियो,
ए ए न्युज आएको थियो।
के भयो?
भनेपछि पछिल्लो समय भनौँ न, अब केही समयपछि सकम्बरीलाई प्रशस्त चलचित्रहरूमा ठुलो पर्दामा पनि देख्न सक्छौँ भनेर हामी बुझ्दा हुने, दर्शकले बुझ्दा
मलाई कति धेरै मुभीको कुरा आइरहेछ अहिले चाहिँ यो महिनामा, अनि अब फिक्स भएको छैन, अब नभएसम्म बोल्ने कुरा नि हुँदैन होइन। अब कति आएको मुभीहरू नि हातबाट चिप्लिन्छ।
यस्तो छ, उसको विषयमा चाहिँ एउटा टिमसँग हाम्रो पनि कुरा भइरहेछ होइन।
वाह हो।
अनि अस्तिको जुन काम भयो, हजुर जुन काम भयो त्यसमा पर्सनली मलाई सोध्नु भएको थियो काममा कति डेडिकेटेड छ होइन, उसले प्यासनेट कति छ काममा, जस्तै तपाईँको चाहिँ कति हेल्पफुल छ होइन, को आर्टिस्टसँग कति तपाईँको चाहिँ फ्लेक्सिबल छ, कामलाई चाहिँ तपाईँ चाहिँ महत्त्व राख्छ कि राख्दैन, अनि कुनै पनि खालको चाहिँ क्यारेक्टरहरू गर्न सक्ला कि नसक्ला।
सरप्राइज है क्या हो?
एज अ म direction as a artist direct गरिरहँदा जाँदा पनि मलाई साथीहरूले एउटा टिमले कुरा चाहिँ सेयरिङ भइरहेको थियो हाम्रो। हामी सायद यो कस्तो हो भने म्युजिक भिडियो भने चाहिँ उत्सव हो होइन, फिल्म भने चाहिँ महाउत्सव हो कि।
यसको लागि धेरै स्टेजहरू पार गर्नुपर्ने हुन्छ। हामी छलफलमा छौँ। मैले कुसुमलाई चाहिँ वचन पनि दिइरहेको छु, यदि हामी मुभी गऱ्यौँ भने चाहिँ फर्स्ट नाम चाहिँ उसको जानेछ, सिफारिस हुन्छ होइन। टिमले के भन्छ, अब त्यहाँ पनि तपाईँ चाहिँ अडिसनका केही प्रोसेसहरू होलान्। यदि भाग्यले साथ दियो भने चाहिँ सँगै हजुर।
सँगै सहकार्य हुनेछ। के छ सकम्बरीजी, जस्तै तपाईँ म्युजिक भिडियो गरिरहँदा र ठुलो पर्दामा गरिरहँदा फरक चाहिँ के पाउनुभयो तपाईँले?
फरक आफैमा फरक छ नि है। अब दादाले भन्नु उत्सव र महोत्सव भने जस्तै हो कि, अनि फरक छ नि, अब आफैमा फरक छ होइन, के भन्ने, धेरै फरक हुन्छ। लाइक ठुलो टिम
फिल्ममा उ गर्नु र जे होस् म्युजिक भिडियो गर्नुमा धेरै आकाश पातालको फरक छ भन्नु खोज्नुभयो।
फरक छ नि है। अब दुइटै आफ्नो उमा राम्रो छ, मैले यो राम्रो यो ठिकै हो भन्न खोजेको होइन होइन, तर राम्रो छ दुइटै, तर फरक चाहिँ छ नि। अब धेरै धेरै ठुलो टिम हुन्छ मुभीमा होइन, म्युजिक भिडियोमा थोरै भयो भने चल्छ, एक दिनमा सक्नुपर्छ म्युजिक भिडियो, अलिकति रस हुन्छ, प्रेसर हुन्छ होइन। मुभी के भन्छ अरे, मुभी टाइम लगाएर गरिन्छ, अनि धेरै फरक छ। अब अर्निङ वाइज पनि हेऱ्यो भने म्युजिक भिडियोमा राम्रो अर्निङ हुन्छ होइन मुभीभन्दा होइन, फरक छ नि, धेरै फरक छ नि।
म्युजिक भिडियोमा चाहिँ फिल्मभन्दा अर्निङ धेरै हुन्छ त भन्नु हो?
अफकोर्स हुन्छ नि होइन त, अब ल हेर डेको हिसाबले हुन्छ नि त,
ए कस्तो मैले त फिल्ममा होला भन्न ठानेको थिएँ।
त्यस्तो हुँदैन। मुभीमा दुःख पनि त हुन्छ नि, लाइक अब मुभी सकेर भएन डबिङको लागि जानु पऱ्यो, प्रमोसन भन्नु पऱ्यो, यो भन्नु पऱ्यो, त्यो भन्नु पऱ्यो, फेरि मुभीमा क्लिक भएपछि त अनि फेरि छुट्टी भइहाल्यो होइन।
अलिक
अब अर्निङ वाइज चाहिँ भिडियो चले पनि नचले पनि म्युजिक भिडियो पाइराख्यो भने चाहिँ एकदम एकदम राम्रो हो भन्छु म।
जिउनको लागि सहज हुन्छ होइन त?
हो, त्यही भएर दुइटैको आफ्नो विशेषता छ, यही चाहिँ यही हो फरक।
यही हो फरक।
हजुर।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। अब दर्शकहरूलाई के भन्न चाहन्छौँ भने उहाँको पछिल्लो समय डान्सिङ फर्मेटमा होइन डान्सिङ गीत आउँदैछ,
गीत पनि हजुर, म्युजिक भिडियो हजुर,
नाइ नाइ नभन्नु ल
नभन्नु ल हजुर।
नभन्नु ल, मलाई बाई बाई नभन्नु ल।
है, मलाई बाई बाई नभन्नु ल, कसैले भन्नुभएको छै छैन? बाई बाई
छैन छैन,
छैन, नाइ पनि भन्नुभएको छैन, बाई पनि भन्नुभएको छैन। नाइ त धेरै भन्नुभयो होला।
नाइ हो, नाइ भन्नुपर्छ, नाइ भन्नुपर्छ।
ओके, यहीँनिर सानो मैले प्रश्न जोडिहालेँ होइन, जस्तै तपाईँ सकम्बरी भएर उदाउँदै गर्दाखेरि होइन, अब त्यति धेरै तपाईँको प्रशंसा हुँदै गर्दाखेरि यो सोसल मिडिया दुनियाँदारीबाट हुन्छ नि त, एउटा पागल प्रेमी जस्तो होइन तपाईँले प्रपोज गर्ने कतिको आउँदो रहेछ?
मलाई पत्याउनु हुन्न होला, हुन त म खासै राम्री पनि छैन, त्यही भएर नि हुनसक्छ।
होइन, राम्रै हुनुहुन्छ तपाईँ,
एउटा नि आउँदैन, एउटा नि आउँदैन।
क्यामेरा फेस राम्रो छ, क्यामेरा फेस राम्रो छ यसको।
ए भने सिरियलमा नराम्रो,
उहाँ रियलमै राम्रो हुन्छ त फेरि।
रियलमा पनि राम्रै हो होइन, अझ क्यामेरा फेस हामीले हेर्ने भने त क्यामेरा फेस हो।
राम्रै हो होइन, म राम्रै छु, मलाई थाहा छ।
तपाईँले ढाड्नु भयो जस्तो लाग्यो मलाई।
होइन, म झुट बोल्दिनँ होइन। मलाई चाहिँ हुन्छ नि यस्तो यस्तो कुराहरू चाहिँ अहिलेसम्म आएको छैन।
यो त अनि अलि वर्ल्ड रेकर्डै राख्ला जस्तो छ तर मान्छेलाई यति यति चर्चित मान्छेलाई होइन सकम्बरी भनेर बरु कुसुम शर्मा भन्दा कसैले चिन्न होला, तर सकम्बरी भनेपछि कसैले नचिन्ने त कोही छैन होला।
अँ के मलाई हुन्छ नि, म
अनि उहाँको इनबक्समा, उहाँको त्यति चर्चित मान्छेको इनबक्समा त्यस्तो प्रपोज कहिले आएन।
बच्चादेखि वृद्धसम्म होइन।
टिकटकमा त आउँछ म तिमीसँग बिहे गर्छु यताउति भनेर, अनि मैले हुन्छ नि को रहेछ भनेर यसो प्रोफाइल खोलेँ भने त हुन्छ नि एकदमै बुढो बुढो अङ्कलहरू के हुन्छ नि, अब छोरी भन्न सुहाउने हुन्छ नि, अब त्यस्तो खालको आउँछ। अनि के त्यो त काउन्टै गर्दिनँ म त।
कसरी रिप्लाई गर्नुहुन्छ तपाईँ? रिप्लाई गर्नुहुन्छ है गर्नुहुन्न?
म हाँस्छु हुन्छ नि, कमेन्ट चेक गरेर अनि प्रोफाइल भिजिट गरिन्छ नि त, ओ हेर्नु यस्तो हेर्नु भनेर हाँस्छु म त।
ओके, सकम्बरीजी के भन्न चाहनुहुन्छ?
दादाले भनिसक्नुभयो भन्नुपर्ने कुराहरू।
कपी पेस्ट चाहिँ नभन्नु होला, अलिकति आफ्नै मुखबाट
अब हाम्रो साझा अनलाइन टिभीबाट रिलिज हुँदैछ हाम्रो गीत छिट्टै नै, अनि सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब है। त्यही त हो नि, कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला होइन।
होइन। सकम्बरीको डान्स कस्तो लाग्छ होइन?
त्यस्तो धेरै त भन्दिनँ है।
ओके, यो समय दिनुभयो होइन तपाईँहरू।
अन्त जाँदा जाँदै अलिकति राखिहालौँ हजुर।
हजुर हजुर,
साझा अनलाइन टिभी र हाम्रो कथा
जीवन कथा।
जीवन कथा।
जीवन कथा दुइटै मिडियालाई thank you so much भन्न चाहन्छौँ यो हामीलाई समय दिनुभएकोमा र हाम्रो न्युज कभरेज गरिदिनु भएकोमा, हाम्रो कुराहरू चाहिँ सर्वत्र राख्ने एउटा अवसर मौका दिनुभएकोमा। यहाँहरूको साथ सहयोग चाहिन्छ नै हामीलाई जहिले पनि। र दुवैजना सरहरू एकदम थ्याङ्कफुल हुनुहुँदो रहेछ, हेल्पफुल हुनुहुँदो रहेछ भन्ने थाहा भयो। अघि एकैछिन हामीले सङ्गत गर्ने मौका पाएका थियौँ होइन, अफ the record.
हजुर।
र सबैजनालाई thank you so much भन्न चाहन्छु।